नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विमानस्थलको प्रवेशद्वार गोल्डन गेटबाट बाहिरिन लागेको अवस्थामा करिब 33 किलो अवैध सुन बरामद गरेको छ। एयर अरेबियाको विमानबाट काठमाडौँ ल्याइएको सो सुन विमानस्थलको भन्सार पास गरेर सुरक्षित स्थानतर्फ लगिँदै थियो। युएईबाट सुन लिएर आएका गोपाल बहादुर साई भाडाको ट्याक्सीमा सुन बोकेर गन्तव्यतर्फ जाँदै गरेको अवस्थामा खान तलासी गर्दा सुन फेला परेको हो। ब्युरो टोलीले शाहीलाई पक्रेपछि उनले नै सुनको जिम्मा लिने भनिएका दुई व्यक्तिलाई बोलाएका थिए। निजी कार हाँकेर मोरङका दिनबन्धु थापा र धनुषाका सन्तोष काफ्ले साईले ल्याएको सुन लिन आएका थिए। त्यही बेला उनीहरूलाई पनि प्रहरीले पक्राउ गरेको छ। 244वटा 10 तोलाको बिस्कुट, 18वटा सिक्री र 11वटा औठी प्रहरीले बरामद गरेको छ। दुई फरक फरक लगेजभित्र प्लास्टिकले र्याप गरेर ल्याइएको सुन जम्मा 33 किलो रहेको ब्युरोका डीआईजी नवराज सिलवालले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेशपछि सरकारले संविधान संशोधन विधेयक प्रस्ताव अगाडि बढाउन नमिल्ने बताउनु भएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संशोधन प्रस्ताव सरकारले जबरजस्ती अगाडि बढाउन खोजे आफूलाई मान्य नहुने बताउनुभयो। उहाँले भन्नुभयो, यदि सरकारले जबरजस्ती गर्यो भने हाम्रो जवाब पनि कडै हुन्छ, तर हामी सरकारले यो प्रस्ताव फिर्ता लियोस् र सहमतिको वातावरण बनाउन प्रयत्न गरोस् भन्ने चाहन्छौँ। आगामी 24 गतेको संसद बैठकमा तपाईँहरू बस्नुहुन्छ कि उठ्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले सर्वोच्चको आदेशपछि सरकारले संशोधन प्रस्ताव अगाडि बढाउन नमिल्ने र आफूहरू पनि संसद अवरोध गर्ने पक्षमा नरहेको बताउनुभयो। वर्तमान सरकारले चुनाव नगर्ने नियत रहेको भन्दै कामचलाउ सरकार बनाएर लामो समय सत्ता चलाउने तयारीमा रहेको दावी गर्नुभयो। फरक प्रसंगमा उहाँले कार्यकर्ता भर्ना गर्न सरकारले पुनर्निर्माण प्राधिकरणका सीईओलाई हटाएको बताउनुभयो। उहाँले प्राधिकरणका सीईओ हटाउनु संविधान विपरीत भएको समेत दावी गर्नुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संविधान संशोधन विधेयकमाथि छलफल गर्न सत्तारूढ कंग्रेस माओवादी केन्द्र र मधेसी मोर्चाको संयुक्त बैठक बसिरहेको छ। संविधान संशोधनबारे सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशपछि संशोधन विधेयक कसरी अघि बढाउने भन्ने बारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार र मोर्चाको बैठक बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा संविधान संशोधन विधेयकमा समर्थन जुटाउने उपायबारे छलफल केन्द्रित छ। बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव उपस्थित हुनुभएको छैन। एमाले संशोधन विधेयक फिर्ता लिन आग्रह गरे पनि सत्तारूढ दल र मोर्चाले त्यसलाई पारित गराउन अन्य दलको समर्थन जुटाउने बताएका छन्। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सञ्चालन समितिमा 9 महिनापछि 6 जना सदस्य नियुक्त गरिएको छ। मन्त्रीपरिषदको आजको बैठकले अस्पताल सञ्चालन समितिमा doctor Tara Manandhar, doctor Aarti Shah, doctor Anu Kushwaha, doctor Sirata Ghimire, Dinesh Koirala र सुमिता रिमाललाई सदस्यमा नियुक्त गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघिका समिति सदस्यको नियुक्ति नियमसम्मत नभएको भन्दै पत्राचार गरेपछि 9 महिना यता समितिको बैठक बस्न सकेको थिएन। यसअघिका स्वास्थ्य मन्त्री खगराज अधिकारीले एकल निर्णयबाट उनीहरूको नियुक्ति गरिएको भन्दै अख्तियारले पत्र काटेको थियो। सञ्चालन समितिमा नयाँ सदस्य आएसँगै अस्पतालको सेवा सुविधामा सुधार आउने अपेक्षा गरिएको अस्पतालका अध्यक्ष डाक्टर प्रकाश न्युपानेले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।